बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी मैले लिएको छु। मेरो कुरा चाहिँ पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि आर्थिक सुशासन कायम गर्नु मेरो पहिलो कर्तव्य रहनेछ। म आर्थिक सुशासन कायम गरेर र सीमित स्रोत र साधनलाई चाहिँ प्रचुर मात्रामा वित्तीय व्यवस्थापन गरेर बागमती प्रदेशको विकास गर्नु मेरो पहिलो लक्ष्य हुनेछ। त्यसो गर्दै गर्दाखेरि अघि मान्य खानेपानी तथा ऊर्जा मन्त्रीज्यूले पनि भनिसक्नुभयो, हामीले गरेका व्यक्तिगत रूपमा हामीले गरेका निर्णयहरूबाट कोही साथीहरूलाई, कोही मेरा नजिकका साथीहरूलाई पनि आघात पुग्न सक्छ, अप्ठ्यारो पर्न सक्छ, त्यो निर्मम हुन सक्छ। तर हामीले गरेको निर्णयहरू बागमती प्रदेशको आम जनतामा त्यो न्याय हुन्छ, त्यो न्याय हुने गरी हामी निर्णय गर्छौँ र त्यसरी काम गर्ने हामी अगाडि बढेका छौँ भनेर म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मैले धेरै नबोलिकन अघि मान्य मन्त्रीज्यूले भनिसक्नु भएको छ, यो ठाउँलाई पनि स्रोत सुनिश्चितता गर्नु पर्यो, यसलाई पनि गर्नु पर्यो, त्यसलाई पनि गर्नु पर्यो, धेरै कुराहरू गर्नु छ, आवश्यकता असीमित छन्। बागमती प्रदेशमा सिन्धुपाल्चोकको यो मेलम्चीको यो क्षेत्र मात्रै होइन, अब धेरैवटा छ, 119वटा स्थानीय तह छन्, 13वटा जिल्ला छ, 43वटा नगरपालिकाहरू छन्। त्यसले गर्दाखेरि धेरैवटा ठाउँहरू विकट छन्। सबै ठाउँमा हामीले एकैपटक विकास गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले दिगो विकासको लक्ष्य लिएर, दिगो विकासको लक्ष्यको विषयमा अघि मान्य मन्त्रीज्यूले भन्नुभयो, खानेपानीलाई दिगो विकासको लक्ष्यसम्म लानको लागि हामीले पहिलो त के बनाउनु पर्यो त कानुन बनाउनु पर्यो, विधेयक बनाउनु पर्यो। उहाँले विधेयक तत्कालै विधेयक तयार गरेर पठाउनु भयो। मैले 2 घन्टाभित्र त्यसलाई चाहिँ आर्थिक सहमति दिएर उहाँलाई पठाइसकेको छ। हामी के हो त भन्दाखेरि विकासलाई दिगो विकाससँग जोडेर ठुला ठुला योजनाहरू सबैले न्याय हुने किसिमले, जनताको सबैको न्याय हुने किसिमले हामी काम गर्छौँ र गर्ने हामीले प्रण गर्दै र यहाँहरूलाई के आश्वस्त र के विश्वस्त म पार्न चाहन्छु भने हामीले दिगो विकासको लक्ष्य लिएर र यो म आर्थिक मामिला तथा योजना मन्त्रालयको मन्त्रीको हैसियतले मेरो कुरा चाहिँ के हुनेछ भन्दाखेरि जातीय, लिङ्गीय, क्षेत्रीय, वर्गीय सबैको सन्तुलित गरेर अबको बजेट आउनेछ। यति कुरा विश्वस्त पार्दै अन्त्यमा यो मेलम्ची नगरपालिकाका चाहिँ मेयर लगायतका सबै टिमलाई हामीलाई सम्मानित गरिदिनु भयो, त्यसमा सम्पूर्णलाई धन्यवाद दिँदै र यो सिन्धुपाल्चोक सम्पूर्णवासीहरूलाई, म त सिन्धुपाल्चोकको ज्वाइँ पनि हो, सबै ससुरालीहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।